हाई एभ्रिवान, नमस्ते। म दुर्गा गुरुङ। तपाईँहरू धेरै लामो त भिडियो हेर्नुहुन्न, तर मेरो चाहिँ प्रायः जसो लामै हुन्छ, तर धेरै बताउनु पर्ने हुन्छ। तर म ट्राई गर्छु एकदम छोटो 15-20 मिनटको मात्रै भिडियो बनाउनु, तर तपाईँहरूलाई धेरै इम्पोर्टेन्ट लाग्छ। तपाईँहरूको जाँचमा आउँछ आउँदैन मलाई थाहा छैन, तर तपाईँको रिडिङमा, तपाईँको लेख्नेमा एकदम इम्पोर्टेन्ट, यस्तो इम्पोर्टेन्ट हो तपाईँलाई म बताइदिन्छु। तपाईँलाई बोल्नमा पनि इम्पोर्टेन्ट, बोल्नुमा त थाहा हुँदैन होइन, एउटा थाहा हुन्छ एउटा थाहा हुँदैन, तर तपाईँलाई लेख्नुमा एकदम इम्पोर्टेन्ट यो। फेरि लेख्नुको लागि तपाईँले गल्ती गर्छ यो जानेन भने। तसर्थ तपाईँले यो भिडियो पुरै हेर्नुहोस् स्किप नगरिकन, तपाईँले एउटा ठुलो एउटा लेसन पाउनुहुन्छ, एउटा राम्रो च्याप्टर हो। तर यो म छोटोमा बताइदिन्छु किनभने तपाईँले हतार गर्नुहुन्छ होइन। म तपाईँलाई छोटोमा तर मिठो बुझिने गरी बताइदिन्छु, मलाई थाहा छ तपाईँले बुझ्नुहुन्छ मैले बताएपछि है त। मैले यहाँ के भन्छ कन्डिसनल सेन्टेन्स, सायद तपाईँले त्यो नाम सुनेकै छैन होला होइन, सुन्दैन नि, किनभने ग्रामर एकदम भास्ट हुन्छ, धेरै जान्नुपर्ने हुन्छ। तपाईँले जति जाने उति आउँछ, जति जाने अर्को थपिन्छ अर्को थपिन्छ थप्दै जान्छ। अब मैले तपाईँलाई नसुनेको चिज पढाउँदैछु, कन्डिसनल सेन्टेन्स। कन्डिसनल सेन्टेन्स भनेकै तपाईँले कन्डिसन के, तेरो कन्डिसन के छ है, तेरो अवस्था के छ भने हो क्या, सेम त्यही हो, भनाइ त्यही हो, तर अब तपाईँले लेख्ने तरिकामा बताइन्छु। कन्डिसनल सेन्टेन्स भनेको यस्तो सेन्टेन्स हो, कन्डिसनल सेन्टेन्स यस्तो सेन्टेन्स हो जसमा कि आउँछै आउँछ, दुईवटा सेन्टेन्स आउँछ। She comes I will go, दुईवटा सेन्टेन्स हुनै पर्यो, दुईवटा सेन्टेन्सेस हुनु पर्यो होइन। होइन, कन्डिसनल सेन्टेन्स के त के चाहिन्छ त्यसलाई, at least need two sentences. एउटा she comes I will go, बुझ्यो यहाँसम्म त बुझ्यो नि। कन्डिसनल सेन्टेन्स भनेको अवस्था देखाउने, तर त्यसमा चाहिँ जहिले पनि दुईवटा सेन्टेन्स हुन्छ, किनभने एउटाले अवस्था देखाएर हुन्छ क्या, किन त बसेको त, किन गएको त, किन जाने त, किन बस्ने त, किन खाने त, यो कारणले कन्डिसन देखाउँछ क्या त्यहाँ हो। अब त्यहाँ बुझ्नुपर्ने कुरा के छ भने तपाईँलाई कन्डिसनल तपाईँले सेन्टेन्स बनाउनुलाई तपाईँलाई बुझ्नुपर्ने कुरा एउटै के छ त भने यो वर्ड्सहरू युज हुन्छ, अरू पनि हुन्छ होइन। अब सबै बताउँदा एकदम लामो हुन्छ, अरू पनि हुन्छ, तर यो इम्पोर्टेन्ट यति चाहिँ इम्पोर्टेन्ट भएको हुनाले, यति चाहिँ भइरहने हुनाले मैले तपाईँलाई यही यति बताइरहेको छु। अब के छ भने यो अगाडि हुनैपर्छ। फेरि तपाईँलाई यो अगाडि भएन भने तपाईँको कन्डिसनल सेन्टेन्स बनाउनु बन्दैन, हुँदैन, हुँदै हुँदैन, त्यो हुँदै हुँदैन। जस्तो अब के अरे के भन्ने, अब हुँदैन होइन। यो वर्ड कि if, when, till, until, before, after, unless अगाडि हुनैपर्छ। हुने बित्तिकै के त कन्डिसनल सेन्टेन्स बन्छ। अब कसरी बताउने, कसरी बनाउने हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। मैले यहाँ के भनिदियो त, if she comes I will go. एकछिनलाई तपाईँले इफ नसम्झिनुहोस्, इफ नसम्झेपछि के त सी कम्स भयो होइन, सी कम्स त कम्प्लिट छ नि त, उनी आउँछिन् भने हो। अनि I will go, म जान्छु, एउटा सेन्टेन्स छ सी कम्स, उनी आउँछिन्, अर्को सेन्टेन्स छ I will go, म जानेछु, कम्प्लिट सेन्टेन्स छ नि। ओके हो, यो कम्प्लिट सेन्टेन्स भयो, ठिक छ, तर यो नलगाउन्जेल कन्डिसनल सेन्टेन्स हुँदैन। अब यो लाग्ने बित्तिकै तपाईँको अवस्था देखायो, तब she comes I will go conditional भएन। जब तपाईँले इफ लगायो नि, if C comes, condition के देखायो त तपाईँलाई, सी कम्स रे, म त जान त जान्छु रे, किन कुरेको त, किन बसेको त, उनी आउनु पऱ्यो नि त, यदि उनी आएपछि म जान्छु न त जान्न। If she comes, I will go, without her I don't go. उसले के भन्दैछ भने कोही बिरामी कुर्दैछ होइन, उसले चाहिँ यो मान्छे कतै बिरामी कुर्दैछ अरे, तर उसको लागि कोही आउनु पऱ्यो नि त, उसको लागि को आउँदैछ त, उसको लागि एउटा दिदी आउँदैछ अथवा बहिनी आउँदैछ, तर उनी आएन भने त बिरामी छोडेर कसरी जाने, जाँदैन। त्यो कन्डिसन बतायो होइन, ऊ जाने कुन अवस्थामा जान्छ त, कुन कन्डिसनमा जान्छ त, she comes when, okay, when भन्यो नि भयो। If she comes, if sister comes, okay, if my sister comes, if my mother comes, okay, if my brother comes, I will go. Then I will go पनि भन्छ, त्यो फेरि अर्को चिज हो, त्यो बताउँला। तर त्यो यहाँ then लगाउने बित्तिकै अर्को अरू हुँदैन, त्यो यहाँ इफ लागेपछि then त्यो अर्को त्यसरी होइन। योलाई मैले जुन यही बताउनु लागेको छु यसैलाई फोकस गर्दैछु है म। तपाईँले then I go पनि भन्छ नि, हो त्यो के हो म पछि बताउँला, अहिले एकछिनमा बताउँछु। तर तपाईँको बुझ्नुपर्ने कन्डिसनल अवस्था, कन्डिसनल सेन्टेन्स जहिले पनि बनाउनु खेरि जहिले पनि तपाईँले यो अगाडि राख्नै पर्छ। तर यो अगाडि राख्यो भन्दैमा जे पायो त्यो राखेर त यो शब्द मिलाउनु पऱ्यो नि। अब तपाईँले यहाँ अनलेस राख्यो, अब तपाईँले आफ्टर राख्यो, अनि यहाँ मिल्नु पऱ्यो, मिल्नु चाहिँ पऱ्यो। तपाईँले शब्द त मिल्नु पऱ्यो नि त। यहाँ त्यो इफ राखेपछि त्यही अनुसारले सेन्टेन्स बनाउनु पऱ्यो, वेन राख्यो भने त्यही अनुसार सेन्टेन्स बनाउनु पऱ्यो, आफ्टर राखेपछि त्यही अनुसार सेन्टेन्स त बन्नु पऱ्यो। अब बिफोर भन्यो होइन, ऊ आउनुभन्दा पहिला म गयो भन्नु पऱ्यो नि, केही मिलाउनु त मिल्नु त पऱ्यो नि। हो, सेन्टेन्स चाहिँ मिलाउनु पऱ्यो, त्यो लेखेर मिलाउने त्यो अब बुझिगयो होइन तपाईँले। त्यो म त्यहाँ जान्न, भिडियो लामो हुन्छ, अहिले यति हेर्नुहोस्। यो सेन्टेन्स अगाडि आउने बित्तिकै कन्डिसनल सेन्टेन्स बन्यो। र यो शब्दहरू के हो त? कन्डिसन वर्ड हो होइन, अनि टाइम एन्ड कन्डिसन वर्ड हो। अनि यो चाहिँ के त, अगाडि आउने बित्तिकै यसले चाहिँ सेन्टेन्स के बनाइदिन्छ? कन्डिसनल सेन्टेन्स, तर दुईवटा हुनुपर्छ। एउटा इम्पोर्टेन्ट कुरा मैले तपाईँलाई बताउनु खोजेको इम्पोर्टेन्ट के भने यहाँ कमा दिनु क्या जहिले पनि। तपाईँले जे जे मुखले भन्नुहोस्, if she comes I will go, if she comes I will leave, जे जे भने पनि त, तर तपाईँले बोल्दाखेरि त शुद्ध हुन्छ, तर लेख्दाखेरि तपाईँले कमा नदिने बित्तिकै ग्रामरले काटिदिन्छ। तपाईँको जाँचमा आउँछ यो होइन, यसरी दिन्छ। अनि तपाईँलाई कमा के हो, कहाँ हो, तपाईँले यहाँ कमा दिने। कमा बोल्दाखेरि त थाहा हुन्न, if she comes I will go भन्छौँ तपाईँ हामी, तर कमा नदिने साथ के हुन्छ त? कमा नदिने साथ लेख्दाखेरि फेरि कमा दिएन भने 100% रङ। ओके, अब यति बुझ्नुहोस्। अब यसलाई if C comes के भन्छ त? कम्प्लिट हुन्न के सेन्टेन्स। सी कम्स भने चाहिँ कम्प्लिट हुन्छ, उनी आउँछिन् भन्यो। तर if C comes भन्यो, यदि उनी आउँछिन्, के त? यदि उनी आउँछिन् भने हामीले अर्थ नबुझेपछि हामीले त्यस्तोलाई के भन्छ त? इन्कम्प्लिट सेन्टेन्स र इन्कम्प्लिट क्लोज भन्छौँ। इन्कम्प्लिट क्लोज, CCOUSE है। ओहो, यो एल छुटेछ है। यहाँ इन्कम्प्लिट क्लोज भन्छ के यसलाई। इन्कम्प्लिट क्लोज भनेको मतलब कम्प्लिट छैन भनेको क्या, बुझिनँ। If C comes, अब यसलाई क्लोज किन भने त? क्लोज त्यो अवस्थामा भन्ने जब दुईवटा सेन्टेन्स हुनुपर्छ, एउटा दुईवटा। त क्लोज भनेको क्लोज के, क्लोज जोडियो नि त होइन, तर दुईवटा हुनु पऱ्यो कि, दुईवटा सेन्टेन्स, एउटा यहाँ छ एउटा यहाँ छ। त्यही भएर एउटा चाहिँ जहिले पनि दुईवटा सेन्टेन्समा के भन्छ, कन्डिसनल सेन्टेन्स लागेको खण्डमा जहिले पनि एउटा इन्कम्प्लिट सेन्टेन्स हुन्छ, एउटा कम्प्लिट सेन्टेन्स हुन्छ। इन्कम्प्लिट किन भनेको त इफले गर्दा अर्थै बुझेन, इन्कम्प्लिट भन्यो। यहाँ इफ सिफ केही नलगाउने पाउने हुनाले यसलाई के त, I will go भन्ने बित्तिकै के भयो त? कम्प्लिट भयो। एउटा इन्कम्प्लिट सेन्टेन्स हुन्छ। हेर्नु, कन्डिसनल सेन्टेन्समा के हुन्छ त? कन्डिसनल वर्ड अगाडि लागे हुन्छ, त्यो वर्ड लाग्ने बित्तिकै त्यसलाई इन्कम्प्लिट बनाइदिन्छ, अर्थै बुझिँदैन, अनि त्यसलाई इन्कम्प्लिट सेन्टेन्स भन्छ। तर अर्को उसमा चाहिँ इन्कम्प्लिट क्लोज भन्छ क्या। इन्कम्प्लिट क्लोज भनेर सम्झिनु। इन्कम्प्लिट क्लोज किन भनेको त भने दुईवटा सेन्टेन्स भएपछि भन्छ है हामीले फेरि क्लोज। अब एउटा भएपछि भन्नु मिल्दैन, राम्रो हुँदैन। If C comes भनेर तपाईँले इन्कम्प्लिट क्लोज भन्नु मिल्दैन, त्यो चाहिँ ग्रामरले रङ भन्छ। If C comes भनेपछि इन्कम्प्लिट सेन्टेन्स भन्नु मिल्छ, किनभने if C comes यदि उनी आउँछिन् भने अर्थै बुझिनँ, तर इन्कम्प्लिट सेन्टेन्स भयो। तर इन्कम्प्लिट क्लोज नभन्ने, एउटै मात्रै भयो भने शुद्ध चाहिँ के भने दुईवटा हुनैपर्छ क्या। अनि क्लोज भनेको जोडिने भएर पो if C comes एउटा इन्कम्प्लिट एउटा कम्प्लिट। यो क्लोज लाउनुलाई जहिले पनि दुईवटा सेन्टेन्स हुनैपर्छ, यो कन्डिसनल सेन्टेन्स हुनैपर्छ क्या। कन्डिसनल सेन्टेन्स बनाउँछ एउटा यो राखिदिएपछि, कन्डिसन वर्ड राखिदिएपछि कन्डिसनल सेन्टेन्स बन्छ, दुईवटा सेन्टेन्स बन्छ, एउटा अगाडि आउँछ कन्डिसनल भयो होइन, अर्थ बुझिँदैन, त्यही भएर इन्कम्प्लिट सेन्टेन्स बन्यो होइन, इन्कम्प्लिट क्लोज भन्यो। तर यसलाई चाहिँ कम्प्लिट सेन्टेन्स भन्नु, कम्प्लिट सेन्टेन्स भन्नु, कम्प्लिट क्लोज भन्नु, फुल क्लोज कम्प्लिट क्लोज के हो भन्ने हो। यहाँसम्म त बुझ्यो नि होइन सबैले? किनभने कन्डिसनल भनेको अवस्था देखाउने, ऊ आएपछि म जान्छु, उसले खाएपछि म हिँड्छु, उसले यसो गरेपछि उसो गर्छु भनेपछि दुईवटा दुईवटा सेन्टेन्स हुन्छ। यो जहिले पनि अगाडि आउँछ, अगाडि आएपछि मात्रै कन्डिसनल बन्छ। त्यो अगाडि आएको शब्दलाई चाहिँ इन्कम्प्लिट भन्ने अथवा इन्कम्प्लिट क्लोज भन्ने, तर पछाडिकोलाई कम्प्लिट सेन्टेन्स भन्ने, कम्प्लिट क्लोज भन्ने है त, कम्प्लिट क्लोज। अब यसैमा मैले तपाईँलाई, अब भिडियो लामो हुन्छ होइन, यसैमा तपाईँलाई म छोटो भिडियो बनाउँछु। अब यसैमा तपाईँलाई अर्को म बताइदिन्छु, हेर्नुहोस् है। तपाईँले if C बोल्दाखेरि सही हुन्छ नि, if she comes I will go, एकदम करेक्ट छ। तपाईँले ग्रामर लेख्नेखेरि थाहा हुन्छ तपाईँलाई ग्रामर आउँछ हुँदैन, तपाईँले कमा दियो भने गलत हुन्छ हो। ओके, यहाँसम्म बुझ्यो। अब तपाईँलाई यो यसरी त भन्छ नि, I will go if she comes, यसरी नि त भन्नु मिल्यो नि। मैले उल्टो पाल्टो भन्नु मिल्यो नि। यदि उनी आयो भने, यदि उनी आउँछिन् अनि म जानेछु। तर यहाँ के भने त, म जान्छु उनी आयो भने, उनी आउँछिन् म जान्छु, म जान्छु उनी आउँछिन्, उनी आउँछिन् म जान्छु। यदि उनी आउँछिन् म जान्छु, यदि उनी आएन भने म जान्न भन्नु खोजेको यही त हो नि। हो, यदि तपाईँले यसलाई अगाडि यसलाई पछाडि गरिदियो भने फेरि यो कन्डिसनल सेन्टेन्स भएन है त। किनभने कन्डिसनल सेन्टेन्समा त मैले भने नि यो अगाडि हुनु पऱ्यो नि, if, when, till सबै अगाडि हुनु पऱ्यो नि कन्डिसनल सेन्टेन्समा। यो त कन्डिसनल सेन्टेन्स भएन, अगाडि छैन। यो त पुरै शुद्ध सेन्टेन्स भयो, I will go complete sentence भयो नि त। I will go, म जान्छु, कम्प्लिट सेन्टेन्स भयो नि त यो I will go हो। I will go तर if C comes, यी यहाँबाट यहाँ चाहिँ हामीले यहाँ लेखिदियौँ, अब यहाँबाट यहाँ चाहिँ हामीले यहाँ लेखिदियौँ भनेपछि यस्तो खण्डमा यो कन्डिसनल सेन्टेन्स हुन्न, किनभने यो अगाडि छैन, यो बिचमा आयो। यस्तो खण्डमा के हुन्छ थाहा छ? हो, यस्तो खण्डमा यो के हो त, कन्जङ्सन हुन्छ। अब जोड्ने के, एन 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 बट जोड्ने नि, she is poor, Ram is poor but he is honest भन्छ नि, जोड्यो नि, दुईवटा सेन्टेन्सलाई जोड्यो नि, दुईवटा शब्दलाई जोड्नेलाई पनि कन्जङ्सन भन्छ। अब फ्रेज, दुईवटा फ्रेज भन्छ। अब फ्रेज भनेको वाक्यांश, दुईवटा फ्रेजलाई जोड्यो भने कन्डिसनल कन्जङ्सन हुन्छ, दुईवटा सेन्टेन्स जोड्यो भने कन्डिसन हुन्छ। दुईवटा सेन्टेन्स नि त, I will go she comes, I will go she comes, अनि बिचमा के आइदियो, इफ आइदियो। यो चाहिँ कन्जङ्सन भयो। अब यो चाहिँ कन्डिसन वर्ड भयो, यसले चाहिँ कन्फ्युज बनायो होइन, कन्डिसनल सेन्टेन्सै बनाइदियो यो अगाडि भएको हुनाले। यो कन्डिसन सेन्टेन्स सब्जेक्ट, कन्डिसन वर्ड, यो चाहिँ के त यो कन्जङ्सन वर्ड if. कि कन्जङ्सन कसरी हुन्छ त, कि त दुईवटा सेन्टेन्स जोड्नु पऱ्यो, कि दुईवटा वाक्यांश जोड्नु पऱ्यो, वाक्यांशलाई फ्रेज भन्छ पर्छ, दुईवटा फ्रेज जोडिनु पऱ्यो, दुईवटा वाक्यांश जोडिनु पऱ्यो, कि दुईवटा शब्द जोडिनु पऱ्यो, कि दुईवटा सेन्टेन्स जोडिनु पऱ्यो। यी दुईवटा सेन्टेन्स, I will go एउटा सेन्टेन्स, सी will go एउटा सेन्टेन्स। त्यसो भएर यो के भयो त, कन्जङ्सन भयो है। अब यस्तै अब म 2 मिनट कुर्नु होइन, अब 10 मिनट भयो, 2 मिनट म अर्को फेरि डिटेल बताइदिन्छु होइन। यता हेर्नु, तपाईँलाई इन्ट्रेस्ट लाग्दैछ नि, म तपाईँलाई अझै इन्ट्रेस्ट बनाइदिन्छु। अब तपाईँलाई त्यस्तै when C comes होइन, when she comes I will go, यो मैले लेखिरहनु पऱ्यो परेन। Till she comes I will go, तपाईँले जे भने नि हुन्छ क्या, त सी कम्स मात्रै भन्ने होइन नि, मैले एउटा उदाहरण मात्रै दिएको हो। अब मैले बताउनु खोजिरहेको जस्तो अब यो के त, यो बिफोर भन्यो है। अब तपाईँले जस्तो सेन्टेन्स बनाउनु मन लाग्छ बनाउनु मिल्छ क्या, तर तपाईँले जान्नु पऱ्यो। अब मैले भने नि, हेर्नुहोस् है, बिफोर the rain भन्नुहोस् अथवा बिफोर the heavy rain भन्नुहोस् होइन, बिफोर the rain falls. अब हेर्नुहोस्, बिफोर the rain falls के त, अल के त, before the rain plants, before the rain falls. यी मैले के लेखिदिएँ त, यी अल फ्लावर्स, यी अल फ्लावर्स के लेखिदिएँ त, all flowers in the garden will के त डाई। अब हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्। बिफोर, मैले अघि के त if when लगाएको थियो, अलिकति लामो बनाइदिएँ मैले तपाईँलाई। बिफोर the rain falls भनेको मतलब पानी पर्नुभन्दा अगाडि हो, पानी पर्नुभन्दा अगाडि अल फ्लावर्स ट्री अथवा अल फ्लावर्स के त in the garden will die हो। पानी पर्नुभन्दा अगाडि सबै फुलको बिरुवाहरू मर्नेछ भन्यो, किनभने ढिलो भयो भन्नु खोज्यो। यसले अर्थ के त अब पानी बेलैमा परेन, अब त पानी पऱ्यो भने के काम भन्नु सेन्स गयो नि त। बिफोर the rain falls, अब पानी दिएको छैन, अब पानी हाल्नुपर्ने पानी दिएको छैन, तर पानी परेर पनि के गर्ने, अब मर्न लागिसक्यो होइन। बिफोर the rain falls, पानी पर्नुभन्दा अगाडि all flowers in the garden will die। अघि भने जस्तै if she comes, I will go भने जस्तो हो क्या। बिफोर the rain falls, पानी पर्नुभन्दा अगाडि, बिफोर the rain. अब तपाईँले यति मात्रै भन्यो भने, the rain falls भन्यो भने पानी पर्छ भनेपछि शुद्ध भयो। बिफोर the rainfall भनेको के भयो त? फेरि यहाँ कन्फ्युज बनायो, पानी पर्नुभन्दा अगाडि भनिदियो क्या, कन्फ्युज बनायो। जस्तो if she comes भने जस्तो भयो क्या, यदि ऊ आयो भने अर्थ पुरा भएन नि त। त्यस्तै बिफोर the rain falls, पानी पर्नुभन्दा अगाडि, कन्फ्युज बनायो। नत्र the rain falls मात्रै भन्यो भने पानी पर्छ भयो, कम्प्लिट भयो। तर तपाईँलाई यहाँ बिफोर लाउनु बित्तिकै, बिफोर the rain falls भन्ने बित्तिकै के भइदियो त? सेम अघि जस्तै के भइदियो त? पानी पर्नुभन्दा अगाडि, अर्थ लागेन। अब तपाईँलाई कम्प्लिट गर्नु पऱ्यो, all flowers in the garden will die। Complete sentence हुनुपर्छ जहिले पनि यो लगाउनुलाई कम्प्लिट सेन्टेन्स। जस्तो यो रेन के त? नाउन, सब्जेक्ट होइन, यो भर्ब। अब यहाँ र यहाँ, यहाँ र यहाँ, यहाँसम्म सबै यहाँसम्म। अब यहाँ र यहाँसम्म के भयो त? यो नाउन भयो, सब्जेक्ट भयो होइन, यो सब्जेक्ट भयो। तर यसलाई चाहिँ फ्रेज नाउन भन्छ है, फ्रेज नाउन भन्छ। यो लामो भएपछि त्यो पछि बताउँला हो। अनि यो भर्ब भयो, यहाँ र यहाँ भर्ब, सब्जेक्ट भर्ब, सब्जेक्ट भर्ब, दुईवटा दुईवटा सेन्टेन्स कम्प्लिट सेन्टेन्स हुनैपर्छ यो अगाडि राख्नुलाई। बिफोर the rain falls, पानी पर्नुभन्दा अगाडि, कम्प्लिट भएन, इन्कम्प्लिट भयो त के त? इन्कम्प्लिट क्लोज, इन्कम्प्लिट सेन्टेन्स। अब यहाँ र यहाँ के त? कम्प्लिट क्लोज, कम्प्लिट सेन्टेन्स। यस्तै हो, यसरी बनाउनु इजी छ, तर तपाईँले जस्ट अर्थ मिलाउनु पऱ्यो नि त। अब तपाईँले यहाँ अर्को अर्थ, अब तपाईँले अर्को अर्थ लाउनु मिलेन भने मिलेन, इफ लाउनु मिल्यो भने मिलाउने, इफ राख्यो भने भयो। If the rain falls, यदि पानी पऱ्यो भने के त? ए, पानी पर्छ, यदि पानी पर्छ भनेपछि अलिक मिल्दैन होइन, सेन्टेन्स मिलाउने हो क्या। तर राख्ने स्ट्रक्चर चाहिँ त्यही हो, कम्प्लिट सेन्टेन्स हुनुपर्छ, कम्प्लिट हुनुपर्छ, यो अगाडि आउनुपर्छ, तर यसले मिल्नु पऱ्यो नि त, अर्थ त आउनु पऱ्यो नि। त्यस्तै बिफोर the rain falls मिल्यो नि, पानी पर्नुभन्दा अगाडि सबै फुलहरू त मर्ने भयो, पानी पर्नुभन्दा अगाडि त हाम्रो बाली सबै सुक्ने भयो भनेको हो क्या। ओके, अब हेर्नुहोस्, अब तपाईँलाई अब सबै त्यस्तै हो। अब यहाँ 15-20 मिनट गइसक्यो, तपाईँहरूलाई फेरि लामो भिडियो हुन्छ, म 2 मिनट मात्र बताउँछु, ध्यान दिनुहोस्। यो सबै यसरी बताउने, टिल भन्यो, अनलेस सी कम्स भन्यो, I will go भन्यो, अनलेस सी कम भन्यो, होइन, अन्टिल अनलेस, यो अन्टिल टिल भन्यो, यो मैले अघि भनेको गलत हो है, यो भने होइन, यो भने टिल अनलेस, यो भने के त? Until he comes I will go भने सबै त्यस्तै हो क्या। सेन्टेन्स मिलाउने हो, अगाडि राख्ने हो, सेन्टेन्स मिलाउने हो। अब मैले अघि जुन बिफोर लेखेको थिएँ नि, अब जस्तो मैले के भनेको त? बिफोर the rain falls, अनि के भने त? अल the tree, के अरे, अल the flowers के भनेको थिएँ त मैले? In the garden will die भनेको थिएँ नि। हो, अब तपाईँले त्यो बिफोरलाई अगाडि पछाडि गरिदियो भने all the flowers in the garden will die before the rain भन्यो भने भयो, बिफोर the rain falls भन्यो नि भयो। हो, त्यो भनेपछि के भयो त? बिफोर के भइदियो त? कन्जङ्सन भइदियो। अब तपाईँले all the flower will be die before the rain falls, before the rain falls। अब यहाँ उयो अघि जस्तै भयो क्या, कन्जङ्सन भयो, यो कन्जङ्सन भयो। अब यो तपाईँले यो अगाडि राख्यो भने कन्डिसनल वर्ड हुन्छ, सेन्टेन्स हुन्छ। तपाईँ यसलाई बिचमा राखिदिएपछि मैले के भने त? Before the rain falls, before the rain falls भनेपछि अगाडि राख्यो त कन्डिसनल सेन्टेन्स भयो, अर्थ दिएन। तर तपाईँले यसलाई के त? All the flowers in the garden will die before the rain falls भन्ने बित्तिकै बिचमा आयो नि त, कन्जङ्सन भयो। अघि जस्तै के इफ भनेको थिएँ नि मैले, सी कम्स if, मैले अगाडि I will go if she comes भनेको थिएँ नि, हो त्यस्तै हो, सेम त्यही हो है। ल, अब एउटा हेर्नु ल। अब तपाईँहरूले किन 2 मिनट कुर्नुहोस्, किनभने अब आधा घन्टाको नभए त तपाईँले के सिक्छ त? अब 2 मिनट हेर्नुहोस्। अनलेस भन्यो, यो इम्पोर्टेन्ट भएको हुनाले मैले तपाईँलाई भन्न खोजेको अनलेस। अब यसको चाहिँ अर्को स्ट्रक्चर भन्छ है फेरि, यो चाहिँ अलिक अर्को छ, यस्तो थुप्रै छ, तर मैले बताउनु अहिले यही त आधा घन्टा हुन लाग्छ। अनलेस है, अनलेस ल हेर्नुहोस्, कति इम्पोर्टेन्ट छ हेर्नुहोस् है। Unless you work hard, comma दिनु है। मैले के भनेको थिएँ त? यिनीहरू जब अगाडि आएपछि तपाईँ इन्टु, किन्तु, परन्तु, no way, no chance. You have to have write it down here, unless, all these word, one of them word you have to have write down here, okay? तब त के, तब यसले के नोटिफाई गर्छ त? तब यसले के मेन्सन गर्छ त? यो कन्डिसनल सेन्टेन्स बन्यो भनेर अगाडि राख्यो नि, यो अगाडि। Unless you work hard and then you have to have to have to use comma. If you don't use comma, okay, when you speak, when you talk with your friend, so of course you can say, unless you work hard, I will not pass the exam. It's the 100% correct. But when you attend an exam and try to write down same thing without comma, it should be 100% incorrect. यो तपाईँले नराख्ने बित्तिकै तपाईँले ग्रामरमा लेख्ने बेला गऱ्यो भने गलत होइन, बुझ्यो नि? हो, अब यसको चाहिँ अर्को किसिमले बन्छ है। मैले त्यो यिनीहरू जस्तो होइन। यो भने के त? है, अब हेर्नुहोस् है, यसलाई नेगेटिभ सम्झिनुहोस् के। अब नेगेटिभ किन भने त? यो के हो त? कन्डिसनल सेन्टेन्सको एउटा कन्डिसन वर्ड चाहिँ हो, तर के हो त? नेगेटिभ भयो क्या यो। नेगेटिभ कसो भने अनलेस भनेको नको बराबर के, होइनको बराबर के, नथिङको बराबर के, नथिङ, नथिङ। नि यो अनलेस है कि भनेको मतलब तैँले गर्दै गरिनस् भने, जस्तो अनलेस you work hard, अब तिमीले मेहनतै गरिन भने भनेको क्या, मेहनतै नगर्ने भनेको क्या। तिमीले मेहनतै गरिन भने भनेको मतलब तिमी मेहनतै गर्दो रहेनछौ भनेको क्या। 1 घन्टा नि नपढ्दो रहेछौ दिनको, 2 घन्टा नि नपढ्दो रहेछौ, आधा घन्टा नि नपढ्दो रहेछौ, तिमी मेहनतै गर्दैनौ भनेको मतलब अनलेस you work hard, जब तिमी मेहनतै गर्दैनौ, जबसम्म तिमी मेहनतै गर्दैनौ भने मेहनत तिमी गर्दैनौ भन्नु खोजेको क्या। गर्दैनौ भन्नु खोजेको, जबसम्म तिमी मेहनतै गर्दैनौ तिमी पास हुने छैनौ। I will not, unless you work hard, you will है, you will not pass the exam. सजिलो छ। यो जहिले भएपछि यता नेगेटिभ गर्नुहोस्, तर यो जहिले पनि यो इफ लागेकोलाई जहिले पनि सिम्पल प्रेजेन्टमा युज गर्ने हो। इफ हेर्नु है, if C comes भनेको जहिले पनि कन्डिसनल वर्ड लाग्यो नि अगाडि, if C comes, यसलाई चाहिँ प्रेजेन्ट इन्डिफिनिटमा बनाउने क्या, सिम्पल प्रेजेन्टमा बनाउने। If she comes simple present भयो नि, I will go, अनि त्यो सेकेन्डको चाहिँ फ्युचर बनाउने। सबैको रुल, प्रायः जसो रुल त्यही। Unless you work hard, you work hard, यो के भयो त? सब्जेक्ट भर्ब यहाँ हो। सब्जेक्ट यो के हो थाहा छ? वर्क हार्ड भने के हो त यो? फेरि यसले मोडिफाई गर्ने बित्तिकै यो के भयो त? के हो त यो? भर्बलाई मोडिफाई गरेपछि के हो त? एडभर्ब भयो। यो पछि बताउँला यो, होइन, यो एडभर्ब भयो। अब यो भर्ब भयो। तपाईँको के छ भने नि, अनलेस लाग्यो भनेको नैको बराबर गर्दो रहेछ कि, के पनि यहाँ जे भन्यो त्यो नै हो भन्यो। तैँले कामै गर्दैनस् भन्यो क्या, तैँले पढ्दै पढ्दैनस् भन्यो, तैँले लेख्दै लेख्दैन, यहाँ जे लेखेको छ त्यो होइन भन्यो क्या, नको बराबर गर्छस्, अनि त्यो कसरी पास हुन्छस् भन्यो क्या। अनलेस you work hard, जब तिमी हार्ड वर्कै गर्दैनौ, मेहनतै गर्दैनौ, त तिमी पास हुने छैनौ। You will not pass the exam. बुझ्यो? यसको चाहिँ फेरि अर्कै हुन्छ। अगाडि चाहिँ सेम वे भयो, प्रेजेन्ट इन्डिफिनिट होइन, present indefinite, present simple indefinite अथवा सिम्पल प्रेजेन्ट अथवा इन्डिफिनिट प्रेजेन्ट भयो। You work भने नि इन्डिफिनिट हो नि, सिम्पल प्रेजेन्ट होइन, यो प्रेजेन्टमै हुन्छ अनलेससँग, तर यहाँ चाहिँ नेगेटिभ हुन्छ है फेरि। जस्तो अघि हामीले के भन्थ्यो त, if you work hard, if you work hard, you pass the exam भन्थ्यो होइन, तर you will pass the exam भन्थ्यो। If you, अब यहाँ मैले if you work hard, अनि यहाँ के हुन्छ त, यु के त, you will pass the exam. तर यो अनलेस लाउने बित्तिकै तपाईँले यहाँ नट लाउनै पर्छ यो है। अब यो त एकदम ध्यान दिनु, त्यो नेगेटिभ भएको हुनाले है। अब यहाँ जहिले पनि तपाईँले नट लाउनै पर्छ। अब जस्तो if you work hard, when you work hard, you will pass the exam. तर अनलेस लाग्ने बित्तिकै यहाँ you will not, not negative गर्ने।
अनलेस आयो, अनलेस आयो, अनलेस प्लस यहाँ के त? नेगेटिभ हुन्छ है। यहाँ चाहिँ नेगेटिभ। ओके, यति हो मैले बताउनु। अब यस्तो जस्तो अरू सबै यहाँ आएको थियो नि, यो अनलेस बाहेक अरू सबै जस्तो if, but जति नै आएको थियो नि, यो पहिला लगाउँथ्यौँ होइन, त्यसपछि एउटा कम्प्लिट सेन्टेन्स हुन्थ्यो होइन, कम्प्लिट सेन्टेन्स हुन्थ्यो होइन। अनि त्यसपछि के हुन्थ्यो त? इफ ल्याउँथ्यौँ, कम्प्लिट सेन्टेन्स हुन्थ्यो, अनि फेरि अर्को कमा दिएर अर्को कम्प्लिट सेन्टेन्स हुन्थ्यो हो। यसरी कम्प्लिट सेन्टेन्स हुन्थ्यो हो, कम्प्लिट सेन्टेन्स। तर यही एउटा मात्र वेन होइन, जब अनलेस लाग्छ नि, यो सबै यो अरू if when अरू जति लाग्यो भने यिनीहरू लाग्ने बित्तिकै कम्प्लिट सेन्टेन्स हुन्थ्यो, त्यसपछि कमा दिएर कम्प्लिट सेन्टेन्स हुन्थ्यो हो। तर यसमा अनलेसमा के त? अनलेस प्लस कम्प्लिट सेन्टेन्स होइन, यहाँसम्म दिन्थ्यो, कमै दिन्थ्यो, यहाँसम्म ठिक छ। यसरी नै सार्ने। अनलेस हुने बित्तिकै के गर्ने त हामीले? अब यहाँ त कम्प्लिट त कम्प्लिट, तर कम्प्लिट के त? Negative sentence, negative sentence, complete negative sentence हो, कम्प्लिट नेगेटिभ। तर यो के सेन्टेन्स हो त? यो प्रेजेन्ट इन्डेफिनेट है। अब यसमा के त? प्रेजेन्ट होइन, फ्युचर, फ्युचर होइन, फ्युचर है। यो यहाँ जहिले पनि फ्युचरमा हुन्छ नि हो, फ्युचर, यो सिम्पल फ्युचरमा हुन्थ्यो यहाँ जहिले पनि। यो पनि सेम त्यही हो, प्रेजेन्ट इन्डेफिनेट, प्रेजेन्ट सिम्पल, अनि यो फ्युचर, फ्युचर सिम्पल फ्युचर होइन। यो जहिले पनि फ्युचरमा नि, तर यहाँ नेगेटिभ हुन्छ, will not. Unless complete sentence, unless I will work hard, unless will नलगाउने फेरि, अनलेस I work hard. मैले के भनेको त? प्रेजेन्ट सिम्पल, जहिले पनि यिनीहरूको अगाडिबाट यिनीहरूसँगै प्रेजेन्ट सेन्टेन्स लाग्छ। जस्तो if she comes, unless you work hard हो। फेरि अनलेस सी कम्स मिल्दैन, फेरि अर्थ मिल्नु नि त पऱ्यो नि, तपाईँले सेन्टेन्स मिलाउनु नि पऱ्यो नि, त्यसको अर्थ बुझिनु नि पऱ्यो नि। त दुइटै प्रेजेन्ट सिम्पल त हो, तर यहाँ चाहिँ if C comes हुन्छ, अनलेस सी कम्स मिलेन नि, त्यो अर्थ पनि त मिलाउनु पऱ्यो नि त हो। त्यस्तै unless you work hard, unless you work hard, you will not, यहाँ नेगेटिभ, यो will go, के के हुन्छ यो चाहिँ will future plus यो पोजिटिभमै हुन्छ, फ्युचर प्लस नेगेटिभमा हुन्छ। ओके, यति हो। अब तपाईँलाई धेरै लामो भिडियो हुन्छ, अब योभन्दा बढी बताएपछि तपाईँले कन्फ्युज हुन्छ। ल, म फेरि अर्को भिडियो बनाउँछु। कृपया तपाईँले सब्सक्राइब गर्नु। मेरो यो नयाँ भिडियो भएको हुनाले मैले तपाईँले के अरे मोडिफाई मेरो चाहिँ के भन्छ, सब्सक्राइब भएपछि मैले धेरै भिडियो बनाउनु जाँगर पनि लाग्छ, मन पनि लाग्छ होइन। म तपाईँलाई धेरै भिडियो हालिदिन्छु, तर प्लिज सब्सक्राइब, लाइक गर्नुहोस्, तपाईँले कमेन्ट गर्नुहोस्, मलाई तपाईँले के चाहिन्छ म त्यो बताइदिन्छु होइन। मैले जानेको कुरा म सबै बताइदिन्छु, तर तपाईँले कमेन्ट्स गरेपछि थाहा हुन्छ। तर कृपया तपाईँले सब्सक्राइब गरिदिनुहोस् ल। म तपाईँलाई यस्तो भिडियो थुप्रै ल्याउँछु। ओके, अब 15-20 मिनटभन्दा बढी भयो, तपाईँलाई बोर भयो न त। यो त अझै धेरै छ, म तपाईँलाई कति कसरी बताउँ, अब तपाईँलाई बोर भयो होला, यो आधा घन्टामा ठिक भयो। ल ओके, म अर्को भिडियो फेरि हाल्छु। ल, thank you, bye bye.